साथीहरू, यो अहिले चाहिँ ओम मेगाश्री फर्मास्यूटिकल्स लिमिटेडको आइपिओ खुलिरहेको छ। यो चाहिँ फागुनको 27 गतेदेखि खुलिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ आजको मितिसम्म यो आइपिओमा कति आवेदन पर्यो र यो चाहिँ कहिलेसम्म भर्न मिल्छ यसको बारेमा जानकारी दिन गइरहेको छु। यो ओम मेगाश्री फर्मास्यूटिकल्स लिमिटेडले चाहिँ फागुनको 27 गतेदेखि आइपिओ जारी गरेको थियो। यसले चाहिँ सर्वसाधारणको लागि 14,76,000 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओ चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको हो। तपाईँले 10 किता भर्नको लागि 1000 रुपैयाँ भए पुग्छ। अब यो आइपिओ जम्मा 14,76,000 किता खुलेको थियो। यो चाहिँ 10 किताको दरले बाँडफाँड हुन्छ र 10 किताको दरले बाँडफाँड हुँदा चाहिँ 1,47,600 जनालाई मात्रै 10 किता पर्छ, बाँकीको हात खाली हुन्छ। अब यो आइपिओमा चाहिँ आजसम्म कति आवेदन पर्यो त त्यो पनि हेरौँ है त। यो आइपिओमा चाहिँ आज चैत 1 गते बेलुका 5 बजेर 7 मिनट जाँदासम्म चाहिँ जम्मा 14,80,578 जनाले यो आइपिओमा आवेदन दिइसकेका छन्। कति सेयर माग गरेका छन् त? 1,79,85,780 किता सेयर चाहिँ माग गरेका छन्। 14,80,578 जनाले आइपिओ भरेर 1,79,85,780 किता सेयर माग गरेका छन्। अब यसको बाँडफाँड भएर हामीलाई पर्दा चाहिँ 10 किताको दरले 1,47,600 जनालाई मात्रै यो सेयर पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब कहिलेसम्म भर्न मिल्छ त? यो चाहिँ चैतको 3 गतेसम्म भर्न मिल्छ र तपाईँहरू पनि यो सेयर भर्न बाँकी हुनुहुन्छ भने चाहिँ भर्न सक्नुहुन्छ। 10 किताको लागि 1000 रुपैयाँ आवश्यक पर्छ। यदि कोही भर्न छुट्नु भएको छ, बाँकी हुनुहुन्छ भने चाहिँ यसलाई भर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू पनि आइपिओ एफपिओसँग सम्बन्धित अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर राख्नेछु। तपाईँहरूले च्यानल सब्सक्राइब गरेर राख्नुहोला। त्यसो गर्दा चाहिँ मैले भिडियो बनाउने बित्तिकै तपाईँले अपडेट पाउन सक्नुहुन्छ र तपाईँले पनि आइपिओ एफपिओको बारेमा जानकारी लिन सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।